चाहिँ गाडी पनि चढिसक्यो। यो बाटो चाहिँ तपाईँको सबैभन्दा डेन्जर बाटो। गुड मर्निङ सबैजनालाई, फेरि पनि welcome छ सम्पूर्णलाई मेरो छोटो मिठो भिडियोमा। सो आज चाहिँ म तपाईँलाई भनेको थिएँ बिर्तामोड जानुपर्ने छ भनेर। सो अहिले रेडी भइसक्यो, तपाईँ देख्न सक्नुहुन्छ। त्यही हो, अब चाहिँ म जान आँटेको, चट्ट लगाएर गाडी नि आउँदैछ, म नि अब रेडी भएको। त्यही हो, मौसम चाहिँ यस्तो छ भन्नुहुन्छ भने तपाईँको, त्यही हो, तपाईँहरूलाई म देखाउँछु बिच बिचमा है त। सो अहिले चाहिँ म हिँडिसकेँ, घरमा पर्छ, म आइपुगेँ यहाँ। भारी चाहिँ यहाँ छ, अनि मेरो ब्याग भारी चाहिँ त्यति धेरै छैन। त्यही हो, जाँदैछु, तपाईँहरूलाई देखाइ नै हाल्छु म। छोटो लगाएर है त। गाडी चाहिँ आउन नपाएर त ल, मलाई लिनलाई बाइक पठाएको छ। सो बाइक पनि आइपुग्यो, अब म चाहिँ जानुपर्छ है त। एकैचोटि माथि पुगेर देखाउँछु तपाईँहरूलाई, ट्याक्क लगाएर चट्ट बाइक आइसक्यो। सो अहिले चाहिँ गाडी पनि चढिसक्यो तपाईँको। मलाई चाहिँ घुर्न पर्छ चट्ट लगाएर तपाईँहरूलाई भ्यू पनि दामी दामी भ्यू देखाइदिन्छु है। त्यही हो, धुपमा बसिरहेको छु आज चाहिँ। र आज धुलो चाहिँ के कस्तो छ अब हेरौँ, तपाईँहरूलाई देखाइ नै हाल्छु म टोटल आएर। यहाँ लाली गुराँस चट्ट फुलिरहेको छ, देख्न सक्नुहुन्छ बाबा। सो अहिले चाहिँ यस्तो छ है मेरो चाहिँ। सो मैले चस्मा चाहिँ बोकेरै राखेको थिएँ, अब अहिले लास्ट सेफ्टी हाल्छ आँखाको लागि चाहिँ। तपाईँहरूको जाडो पनि ओभर रहेछ, ठिकै छ, अब कम्प्रोमाइज गर्नु पऱ्यो, त्यस्तै पऱ्यो। अब तल अटेन के गर्नु, अनि भाइ माथि बस्छौ भन्यो, अनि म त ल दाइ भने अब बुझिदिनु पऱ्यो नि त होइन, ड्राइभर दाइहरूको पनि। त्यही हो, तपाईँहरूलाई म राम्रो राम्रो भ्यू देखाउने एकदम अवसर पाएको छु। सी के हुन्छ त्यो अनुसार। सो भारी चाहिँ पछाडि देख्न सक्नुहुन्छ, सो भारी चाहिँ पछाडि देख्न सक्नुहुन्छ कति धेरै छ यो भारीको हेर्ने काम चाहिँ मेरो हो। सो सबैको भारी हेर्न सक्नुहुन्छ। राम्रै राम्रै देख्छु त, के भएको चस्मा नि बोक्यो। तर जस मेरो साउन्ड राम्रो आउनु मेरो साउन्ड राम्रो नआउन सक्छ यो हावाको कारणले, प्लस मसँग माइक छैन। सो don't mind, सबैजनाले बुझिदिनु होला। अब छिटै म नै किन्छु, सो किनेपछि चाहिँ बबाल आउँछ साउन्ड है। त्यही हो, के भयो त्यही हो, चट्ट लगाएर हाम्रो गाउँमा चाहिँ गाउँ होइन ठाउँ भन्नु, सानो ठाउँ होइन, ठाउँ चाहिँ सक्दिनँ। यो चाहिँ पछाडि क्यारेटले हानेको, पछाडि यो क्यारेट छ कि यो क्यारेटको चुसोले चाहिँ बजाउँदैछ। सो मैले ब्यागलाई यसो गर्नुपर्ने हुन्छ, अनि ओ अब राम्रो भयो। त्यही हो, यहाँ बस्दा छतमा बस्नुभन्दा एक खुसी तपाईँहरूको लागि खुसी पनि छु। सो अब अलिक जाडो धुलोले गर्दा दुःखी पनि छु। खुसी चाहिँ तपाईँहरूलाई राम्रो राम्रो ठाउँमा दामी तरिकाले क्याप्चर हानिदिन्छु नि त। अस्ति बिर्तामोडदेखि तपाईँको घर आउँदा चाहिँ राम्रो गर्नु पाइनँ, किनभने म लास्ट सिटमा बसिरहेको थिएँ थन्किएर है। त्यो अनि धुलो है कुरै नगरौँ, त्यस आज चाहिँ यसो धुलो नहोस्, धुलो नउडोस्, त्यही हो। चट्ट लगाएर तपाईँहरू हेर्नुहोस् त, बारी त्यस्तो राम्रो घाम निस्केको छैन। सो अहिले यो माथि देख्दै हुनुहुन्छ जुन डाँडा, यो डाँडा चाहिँ तपाईँको के भन्छ भने हिले डाँडा, हिले डाँडा छ तपाईँको। यहाँ एकदम राम्रो प्लेस हो क्या घुम्नलाई चाहिँ, यस्तो बवाल छ तपाईँको। अब म न्यु इयरमा आउँछु, सो न्यु इयरमा आउँदाखेरि चाहिँ तपाईँहरूलाई म त्यहाँ जाँदाखेरि चाहिँ तपाईँलाई सबै टोटली देखाइदिन्छु। त्यही हो, अहिले चाहिँ सबै मान्छे हालिसकेर अब चाहिँ यति नै, अब चाहिँ जानुपर्ने हुन्छ। फेरि हाम्रो यो दाइको गाडी चाहिँ एकदम बबाल छ क्या, तपाईँलाई एकचोटि म यस्तो देखाइदिन्छु ल अगाडिबाट चट्ट लगाएर। यस्तो बबाल छ, यस्तो बबाल छ, कुरै छोड्नु न, यत्तिकै हान्छ हौ छत, ए छत सरी, यत्तिकै हान्छ हौ हुर्न पनि तपाईँको आम्मामामामा बबाल, यस्तो बबाल कुद्छ त्यही कुरा त्यही हो। मम्मीले चाहिँ बिहानै खाजा बनाइदिनु भएको थियो, मैले खाएको पनि, तर अहिले अब हामी चाहिँ कस्तो जानुपर्छ भने तपाईँको यो पारी डाँडा छ नि, यो पारीदेखि यस्तो फेरि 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 हुँदै तल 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 जानुपर्ने हुन्छ। सो अहिले तपाईँको 8:30 भयो, 8:30 कति बजी पुग्छौँ होला सायद त्यही बाटो हिँड्नु चाहिँ कम्ती कति लाग्छ, त्यो बाटो हिँड्ने छैन कति लाग्छ, तल्लो बाटो मात्रै हिँडेको तपाईँहरूलाई देखाइ नै हाल्छु, भनि नै हाल्छु है त। चट्ट लगाएर यस्तो बाटो छ है गाउँघरतिर, घुम्ती घुम्तीमा मोडो मोडोमा भन्छौ खै। भिडहरू चाहिँ नि यहाँ तल हेर्नुहोस् है, नहेर। त्यही हो, आज भिडियो लामो बन्नेछ, सबैजनाले हेरिदिनु होला, भिडियो लामो बन्नेछ आज। चट्ट लगाएर यस्तो डेन्जर डेन्जर बाटो हुन्छ नि। अनि यो भारी चाहिँ मैले समात्नु पर्ने हुन्छ, किनभने यो यति हल्लिएर झऱ्यो भने मेरो रिक्समा हो नि त, दाइलाई मैले हेरिदिन्छु भनेको छु नि त, त्यो हो। जाडो चाहिँ अलिक छ, किनभने तपाईँको यो जुन हामी यो बाटो जाँदैछौँ नि, यो एरिया चाहिँ अलिक लेक साइड पर्छ क्या, तपाईँको लेखै भनौँ न। सो जाडो भएको अब हामी यहाँ देख्छौँ। ओ सेट, बाटो हेर्नु न कस्तो डेन्जर छ यार। तपाईँलाई देखाउँछु है त, चट्ट लगाएर यहाँ माथि चाहिँ बाटो, आमामामा बाटो के भन्नु, तपाईँलाई देखाउँछु है, बाटो देखाइ नै हाल्छु म चट्ट लगाएर।
इन्जिन गाडीमा हो, इन्जिन गाडीमा लैजान्छु माया तिमीलाई, इन्जिन गाडीमा हो, इन्जिन गाडीमा हो, इन्जिन गाडीमा। देउराली भाकेर सिन्दुर पोते हालिदिउला, देउराली भाकेर सिन्दुर पोते हालिदिउला, पञ्चे बाजा।
त्यही हो। अनि म चाहिँ गाउँमा एक दुई दिन बसेँ, आएको 3-4 दिन भइसक्यो नि त। सो खतरा काम गरेको थिएँ म चाहिँ तपाईँहरूलाई प्रुफ के देखाउँ भन्दाखेरि यहाँ हेर्नु, यहाँ हात यहाँ फुटेछ, यहाँ काटेछ, अनि यसमा नि फुटेछ। त्यस्तो खतरा काम गरेको म। अब फेरि 10-15 दिनको लागि जाँदै गरेको हो। अब न्यु इयरमा फेरि सबै फ्यामिली हाम्रो यहाँ लगिन्छ। त्यही हो, भगवान्ले मेरो कुरा सुने जस्तो छ, किनभने मैले जाडो भयो भनेको थिएँ। सो भगवान्ले यहाँ घामलाई प्रकट गराउनु भएको छ सूर्य देवतालाई, त्यसको लागि पनि धन्यवाद हाम्रो सूर्य देवतालाई। त्यही हो, अहिले चाहिँ अलिक बिहान यहाँ छ, तर मलाई भरे यही सूर्य देवता बढी हुनेछ, किनभने तराईतिर त गर्मी छ। त्यही हो, चट्ट लाएर यहाँ लाली गुराँस कस्तो दामी यार। म स्पाइडरम्यान भए चाहिँ छस गरेर टिपेर मेरो फ्यानहरूलाई म ल्याउँदै दिन सक्थेँ, तर म त्यस्तो गर्दिनँ किनभने म स्पाइडरम्यान होइन। यो के भन्छ हाम्रो गाउँघरतिर कुद्ने गाडी चाहिँ कस्तो हुन्छ भने मान्छेभन्दा धेरै चाहिँ गाडी अलिक परतिर जान्छ। अनि के भन्छ, यो मेरो छोरालाई पठाइदियो नि त, अनि परतिर गयो, यो मेरो छोरीलाई, यो मेरो नातिलाई, यो मेरो नातिनीलाई यसो भन्यो भने सबै गएर बस्छ नि त। अहिलेको समयमा तपाईँको सबैको छोराछोरी नाति नातिना गएर हुन्छ, अनि सबैले पठाइदिन्छ गाउँको अर्ग्यानिक मालहरू। त्यो कारणले गर्दा चाहिँ यो यस्तो हालत भएको हो कि गाडीको हालत हुन्छ। त्यही हो। अनि सामानहरू दाइहरूले हल्का खाजा बनाइदिनु पर्ने हुन्छ। एकछिन नबोल्नु नै गाडीको सिचुएसन छ। Oh shit, go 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 go.
You can do it. बाटो कस्तो छ क्या, यस्तो सुरु छ कसम। अनि त्यही हो। अनि कसैले मेरो छोरीलाई यो बिहा निकालिदेऊ छोरालाई भन्ने बाउ आमाको माया चाहिँ अनि चाहिँ यहाँ बसेर मैले धेरै बुझिसकेँ क्या, कति हुन्छ भनेर। त्यही हो। त्यही हो। एकजना दाइले चाहिँ फेरि भन्दैछ तपाईँहरूलाई होइन, फेरि पनि यहाँ एउटा सामान आयो तलै लगिदिनु पर्ने। त्यही हो, दाइले चाहिँ अघि बिर्सिनु भएछ, अनि हामीलाई फलो गरिराख्नु भएको पछाडि देख्न सक्नुहुन्छ पक्कै पनि। त्यही हो। अनि आज चाहिँ के भयो भने मेरो चाहिँ डाइरेक्ट गाडी भएन। सो डाइरेक्ट गाडी नभएको कारणले गर्दा म यहाँदेखि दमक टु बिर्तामोड छ। डाइरेक्ट गाडी पनि कुद्छ, तर हिजो मात्रै मलाई ड्राइभरले कल गरेको थियो। अनि के भन्यो भने केटा अहिले मेरो गाडी बन्दैछ, साथी हो नि त, सो डाइरेक्ट जाने चाहिँ साथी नै छ, गाडी उसको होइन, साथीले चाहिँ कुदाउँछ। सो त्यही हो। अनि गाडी अब 5-6 दिन लाग्छ बनिन, बबाल बनाउँदैछु भन्दैछ। ठिक छ, बनाएर न्यु इयरमा चाहिँ म धेरैमा चढाउँ भनेको थिएँ। त्यही हो। तपाईँहरूलाई फेरि पनि म भन्न चाहन्छु, मसँग चाहिँ माइक नभएको कारणले मेरो भोइस राम्रो नआउन सक्छ। त्यही हो, भिडियो चाहिँ एकदम लामो बन्ने छ आज, तपाईँहरूलाई म देखाइहाल्छु। आमामामा धुलो धुलो त अनि मलाई ओ आज मार्नै भयो धुलोले, कसम म मर्ने भएकै छ अब धुलोले गर्दा। सब यहाँ चाहिँ पुलिस चौकी आउन आँटेछ। आमामा धुलो पछाडि हेर्नु त। ओ मेरा काम खतम। आज कस्तो हुने हो, म एकदम आत्तिसकेँ। सो मैले चाहिँ पुलिस चौकी घट्न सफल भएँ। म डेन्जर भइसकेँ यार, म क्रिमिनल भइसकेँ यार। ओ तपाईँहरूलाई एउटा कुरा भन्न बिर्सेँ, ओ माथि डाँडामा चाहिँ हाम्रो के भन्छ गौतम बुद्धको मूर्ति छ है भोपाल, त्यहाँ नि जानुपर्छ पछि न्यु इयरमा। तपाईँलाई त्यहाँको भ्लग पनि हालिदिन्छु न्यु इयरमा, बबाल छ। त्यही हो। अब चाहिँ हाम्रो रवि स्टार्ट, रवि बजार कतिलाई थाहा होला, वास्तव रवि बजार मिखाचोक गाउँपालिका। तपाईँलाई देखाउँछु। तपाईँको हुन्छ नि पहिला पहिला चाहिँ अब सानोमा चाहिँ तपाईँको म घरदेखि ठुलो अब को ठुलो मान्छे हुन्छ मम्मी बुवाको साथमा चाहिँ म यहाँसम्म सुँगुरको पाठा बोकेर बेच्न आउँथेँ। त्यस्तो तपाईँलाई छोड्दैन, कुनै दिन फुर्सद आएको बेला तपाईँलाई सुनाउँछु। त्यही हो। हाम्रो गाउँबाट चाहिँ हिँडेको चाहिँ तपाईँको आउन लाग्छ त्यही 3-4 घन्टा लाग्छ। सो 3-4 घन्टा हामी बाटो सुँगुरको पाठा बोकेर आइपुग्थ्यो पहिला पहिला। के भन्नु तपाईँहरूलाई, अब चट्ट लगाएर हाम्रो अब बबाल। अस्ति म सुँगुर पाठा बोक्दा चाहिँ तपाईँको यहाँ थियो क्या, यो एरियामा चाहिँ तपाईँको सुँगुरहरू बेच्ने लाइन थियो। त्यही हो। म तपाईँहरूलाई मेरो फेसभन्दा पनि बढी चाहिँ रवि बजार। ओके, let's start. यहाँ चाहिँ तपाईँको यहाँ गाडीमा अनि यो let's start. यो फेरि लाग्यो हाम्रो रविको स्कुल छ, चट्ट लगाएर यहाँ चाहिँ चट्ट। ओइ राम्रो केटी हुन्छ त, राम्रो केटी पनि छ त।
पनि हाम्रो अफ रोड अब सुरु हुँदैछ। धुलो, यस्तो धुलो भए पनि नो प्रब्लम, तर यस्तो धुलो भयो भने प्रब्लम चाहिँ छैन। तर अगाडि गाडी, जस्तै यो गाडीको अगाडि गाडी भयो भने चाहिँ मेन प्रब्लम त्यो हो क्या। म चाहिँ अझै मरेँ सिधै सुमन लिम्बू त्यो हो। के हुन्छ, चट्ट लगाएर यहाँ चाहिँ फ्यामिली आउँदैछ गाडीबाट। हमारा भी हमारा कब होगा ऐसा, 2-3 साल बाद नहीं लगेगा अभी भी। चट्ट लगाएर यहाँ चाहिँ चियाबारीको भ्यू हेर्नुहोस्। त्यही हो, अहिले चाहिँ हामी यस्तो लोकेसनमा आइसक्यौँ। एकछिन तपाईँहरूलाई देखाउँछु। चट्ट लगाएर यो ठाउँलाई चाहिँ के भन्छ मलाई थाहा छैन। सो त्यही हो, हेर्नु सक्नुहुन्छ। बबालै छ। ओ यो बाटो जानुपर्ने यस्तो छ है। गाडी चाहिँ फेरि के कुरा गर्नुहुन्छ यार, यस्तो गाडी न नेपालमै नम्बर वान हो। कस्तोमा नि हानिदिन्छ यार। यो यता यताको भ्यू देखाउनु पऱ्यो भनेको गाडी यताबाट चलिदियो, सरी। यस्तो हानिदिन्छ कि तपाईँको चाहिँ यो जुन तलको बाटो छ नि, तपाईँको बिच भन्दैछ सायद। यो बाटो भनेको तपाईँको धनकुटा जाने बाटो होला सायद। त्यो बाटो चाहिँ यो बाटो म फर्स्ट टाइम हिँडेको है। यो बाटो चाहिँ म फर्स्ट टाइम हिँडेको छु। यस्तो छ भनेर मलाई थाहा भएन। यहाँ चाहिँ डेट गर्ने ठाउँ जस्तो लाग्यो मलाई। डेट गरेर यहाँ बस्ने होला सायद। ओ बब्बाल डेटिङ स्पोटै रहेछ। चट्ट लगाएर मलाई चाहिँ कस्तो लाग्छ भने फेरि अब जस्तै तपाईँलाई देखाएँ, पारीको डाँडा देखाएँ नि त। सो अनि मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँहरूलाई त्यो पारीको डाँडा देखायो अनि पारीको डाँडा देखाएँ अनि मलाई चाहिँ कस्तो लाग्छ भने मैले त्यो पारीको डाँडा देखेँ भने अब डाँडा कति त्यो डाँडामा जानु मन लाग्छ। अनि के आउँछ भने तपाईँको त्यो डाँडाको पल्लोपट्टि चाहिँ कस्तो ठाउँ होला, के होला, रिसर्च गर्न मन लाग्छ क्या। अनि यस्तो त्यस्तो त्यस्तो क्या, त्यो पारी डाँडा देखिँदैछ, त्यो पारी डाँडा चाहिँ कस्तो होला, के होला, त्यहाँको रहनसहन कस्तो होला, त्यस्तो मन लाग्छ। म बाटोमा भ्यूहरू देखाउँछु। वाह, माथिबाट ओ लाली। तपाईँको पहिला पहिला चाहिँ हामी यस्तोतिर चौतारा भए जस्तै यस्तोतिर बसेर खाजा खाइन्थ्यो क्या। अर्को के हुन्थ्यो भने मामाला त मेरो पास्टर हो, सो यो पास्टर जाँदा चाहिँ कस्तो हुन्थ्यो भने बिहान रेडी हुन्थ्यो अनि मम्मीले चाहिँ चाम्रे खाजा होला, कतिलाई थाहा हुनसक्छ नहुनसक्छ है, अर्को नामले पनि चिनिन्छ होला सायद। चाम्रे चाहिँ पकाउनु हुन्थ्यो मम्मीले, अनि त्यस पछाडि चाम्रे पकाउनु हुन्थ्यो अनि तरकारी आलु पकाउनु हुन्थ्यो अनि चट्ट लगाएर माथि गएर खाइन्थ्यो। पहिला पहिला चाहिँ तपाईँको चौतारातिरै बसेर खाइन्थ्यो, सबैजना बसेर अब पातमा हुन्छ केमा खाइन्थ्यो। अनि त्यस पछाडि अलिक पछाडि चाहिँ खाजा त बोकियो, तर अब के हुन्छ भने होटलमा गएर खान थाल्यो, खाजा लगेर त्यहीँ खान थाल्यो। हुँदा हुँदै तपाईँको अहिले त्यो कल्चर हराइसक्यो। अहिले त के कसले बोक्छ कसले खान्छ त्यस्तो हुन थाल्यो। तर साँच्चीकै रमाइलो हुन्थ्यो यार त्यसरी बसेर खाँदाखेरि। अझै तपाईँको सबैजना अब कस्तो हुन्छ भने हाम्रो गाउँतिर चाहिँ म्याक्सिमम् भन्दा नि टोटली हाम्रो भनौँ न हाम्रो एजको चाहिँ होइन, हाम्रो बुवा हजुरबुवाहरूको चाहिँ सबै वाइफहरू चाहिँ हुन्छ नि पास्तर्कै मात्रै हुन्थ्यो क्या। सो पास्तर्कै मात्रै हुन्थ्यो अनि सबैजना गइन्थ्यो नि त सँगै, अब पल्लो घरको नि पास्तरको, त्यो मामालाका पास्तर त्यस्तो हुन्थ्यो। अनि जाँदाखेरि सँगै गइन्थ्यो सल्लाह गरेर, अनि एकजनाले खाजा बनाउँदा अर्कोले तरकारी, त्यस्तै त्यस्तै मिलेर चाहिँ लगिन्थ्यो। अनि बसेर सबैजनाले खाइन्थ्यो। यस्तो बबाल, के कुरा गर्नु यार, कुरा गरेर सिधै छैन। है। तपाईँहरूलाई यो भिरलाई चाहिँ तारे भिर भन्छ तपाईँको, एकदम खतरा छ यो भिर चाहिँ तपाईँको, के भन्नुहुन्छ। तर म नि गएको छैन, यताउता हिँड्दाखेरि देखेको, तल्लो बाटो हिँड्दा पनि यसलाई चाहिँ देखिन्छ क्या। तल्लो बाटो जाँदाखेरि तल्लो माथि देखिन्छ, यहाँ देखिन्छ। सो तल्लो माथिबाट मैले चाहिँ हेर्छु, अब तल्लो बाटो चाहिँ तर तपाईँको धुलो चाहिँ कसरी स्टार्ट हुन्छ भने चाहिँ यसरी हो क्या, तलबाट गाडी आउँछ, माथिबाट आउँछ, सो त्यसले गर्दा चाहिँ धुलो बबाल। त्यही हो, यसरी हो क्या धुलो उठ्ने भनेको। तपाईँको मरिएन त मान्छे अब धुलो। अब चाहिँ मरेँ म झन्। यहाँ हेर्नुहोस्, बाटो चाहिँ यहाँ जोल्टिन्छ, अब तल्लो बाटो र माथिल्लो बाटो, प्लस यो बस अगाडि गयो भने अब म चाहिँ मरेँ। ओए
Bye bye, tata.
ओए झन्डै बिच आयो। हम आजाद हो गए अब। त्यही हो, धन्न दाइले ओभरट्याक गर्यो, I'm happy. दाइले मलाई भाइ तिमीलाई साह्रै भयो भने मेरो ज्याकेट पनि लाउ दिनुभएको छ, आवश्यकता भएन, जस्तो आवश्यकता भयो भने म लाउने छु। सो अनि लारुम्बा स्टार्ट भयो अब चाहिँ, चट्ट लगाएर सबै लारुम्बा हो। चट्ट अर्को राजा आउँदो रहेछ तल फेरि। तपाईँहरूलाई भने नि मैले, अगाडि गाडी भयो भने मात्रै धुलो मात्र उडाउने, त्यो चढेकै गाडीले धुलो उडाउने। बस कुद्न थाल्यो ठिकै छ। अब मलाई चाहिँ कति मान्छेले भन्छ होला साइको, अब यस्तो धुलोमा नि के गर्नु रोडमा चढेको भनेर, त्यस्तो होइन, बुझेर चढेको, बुझ्नुपर्छ नि त होइन। ड्राइभर दाइहरू पनि कति मान्छेलाई अटाउनु पर्ने हुन्छ, एउटालाई अटाएर अर्को अटाउँदा रिसाउँछ, बिच्किन्छ, अर्कोचोटि चढ्नु मान्दैन, के हुन्छ है। मैले एकै बोलीमा है ल भाइ माथि बस्दिन्छ भनेर, अनि हुन्छ दाइ, किनभने टाइट थियो। त्यही हो, तपाईँहरूलाई देखाउँछु म अब लारुम्बा भ्यू। सायद खाना खानुपर्छ होला जस्तो लाग्यो मलाई, यहाँसम्म दाइले हिँड्नु पनि हुन्छ जस्तो लाग्दैछ। खानासाना खाइसक्यो, सो अब जानुपर्ने हुन्छ। खाना खाइयो। सेबुङ भ्यू है यो चाहिँ गाइस, सेबुङ। हामी यहाँ चाहिँ अब यो देखेको जुन सेतो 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 देख्दै हुनुहुन्छ नि, यो सेतो सेतो जुन बाटो थियो, अब त्यो सेतो सेतो बाटो हुँदै जानुपर्ने हुन्छ। अनि तपाईँको त्यसपछि म चाहिँ दमक, यो बाटो चाहिँ तपाईँको सबैभन्दा डेन्जर बाटो हो क्या।
तपाईँको यो असारमा झन् यस्तो हिलो हुन्छ, यस्तो डेन्जर हुन्छ यो बाटो तपाईँको। आम्मामामामा कुरै नगर्नु, यस्तो डेन्जर हुन्छ। हाम्रो पिच स्टार्ट भयो। सो पिच स्टार्ट भएपछि तपाईँहरूलाई अब म बोलेको केही सुनिँदैन। सो अब तपाईँहरूलाई एकचोटि म दमक या बिर्तामोड गएपछि भेट्छु है त। सो अहिले चाहिँ म बिर्तामोड आइपुगेँ फाइनल्ली। अब मलाई लिन यो मेरो साथी आएको छ। अनि तपाईँहरूलाई मैले दमकतिर यताउता सिन चाहिँ देखाइनँ, डाइरेक्ट बिर्तामोड, किनभने अब त्यही कति हेरिराख्नु छ के भनेर नलगाएको त्यही हो। सो भिडियो हाल्दैछु, के कस्तो लाग्छ प्रतिक्रिया दिएर लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न बिल्कुल नबिर्सिनु होला।